हेलो एभ्रिवान, आजको मेरो मिनी भ्लग। आजको दिन पनि सामान्य बिहान जस्तै सुरु भएको थियो। बिहानै उठेर फ्रेस हुनु पर्यो भनेर मर्निङ वाकमा निस्केको हामी, हातमा के थियो त? छाता मात्रै। सुरुमा त केही योजना नै थिएन, न कुन्द्रुक टिप्ने योजना न जङ्गलतिर जाने सोच। बस बिहानको हिँडाइका लागि निस्केको हामी बाटोमा हिँड्दै गर्दा वरिपरिको हरियाली हेर्दै चिसो हावा खाँदै अगाडि बढिरहेका थियौँ। त्यतिकैमा बाटोमा भेटिएका मान्छेहरूको कुरा सुन्दै जाँदा जङ्गलतिर कुन्द्रुक पाइन्छ भन्ने कुरा कानमा पर्यो। अनि मनले भन्यो, मर्निङ वाक त हुँदै गर्छ, आज हात खाली किन फर्किने भने जस्तो लाग्यो। हातमा झोला पनि छैन, केही तयारी पनि छैन, छाता बोकेर निस्किएको मान्छे अब चाहिँ कुन्द्रुक टिप्न जङ्गलतिर लाग्यो। साथीहरू, कहिलेकाहीँ यस्तै हुन्छ नि, केही गर्ने योजना नै हुँदैन, तर अचानक बनेको योजना नै सबैभन्दा रमाइलो भइदिन्छ। अब हाम्रो मुख्य काम सुरु भइसक्यो साथीहरू, कुन्द्रुक खोज्ने। जहाँ राम्रो देखियो त्यहाँ रोकियो, कुन्द्रुक भेट्यो भने टिप्यौँ, नभेटे फेरि अलि अगाडि बढ्यो साथीहरू। सुरुमा त सोचेका थियौँ दुई चारवटा टिपेर फर्किन्छु होला भनेर, तर एकपटक टिप्न थालेपछि झन् खोज्न मन लाग्यो साथीहरू। अनि सबैभन्दा रमाइलो कुरा के भने घरमा तरकारी टिप्न भनेर निस्किएको भए झोला बोकेर आउँथ्यो होला, तर आज त हातमा छाता मात्रै छ। तर साँच्चीकै भन्नुपर्दा आफ्नै वरिपरि पाइने यस्ता प्राकृतिक सागसब्जी टिपेर घर लैजानु मजा नै छुट्टै हुन्छ साथीहरू। बजारमा गएर किनेर ल्याउनु र आफ्नै हातले खोजेर टिपेर ल्याउनुमा धेरै फरक हुन्छ साथीहरू। आजको यो यात्रा पनि कुनै ठुलो योजना बनाएर सुरु भएको होइन, सामान्य मर्निङ वाकबाट सुरु भएको यात्रा कुन्द्रुक टिप्नेमा परिणत भयो साथीहरू। ल हेर्नुहोस् त, झोला पनि थिएन, त्यसै कारणले यो छातामा राखियो कुन्द्रुक जति छातामा अनि कपडामा पोको पारेर हिँड्यो साथीहरू। अब हामी त घर फर्किन लाग्यो है, घर फर्किन लाग्यो साथीहरू। यही त हो जिन्दगीका रमाइला पलहरू, कहिले के गर्ने भनेर योजना बनाइन्छ, कहिले चाहिँ कुनै योजना नै नबनाई निस्किँदा झन् राम्रो अनुभव भेटिन्छ होइन त साथीहरू। अब हेर्नुहोस् त, बिस्तारै कुन्द्रुक टिपेर घरतिर लाग्यो। आज घर पुगेर यसलाई सफा गर्ने अनि स्वादिलो तरकारी पकाएर खाने साथीहरू। आफ्नै हातले टिपेको तरकारी आफ्नै घरको भान्सामा पाकेपछि त्यसको स्वाद पनि अझ विशेष लाग्छ। आज बिहान एक्सर्साइज गर्न भनेर निस्किएको, एक्सर्साइजसँगै तरकारी पनि लिएर घर फर्किने भइयो साथीहरू। त्यसैले आजको मर्निङ वाक सफल भयो कि भएन तपाईँहरू आफै भन्नुहोस् त। अन्त्यमा एउटा कुरा, हाम्रो वरिपरि प्रकृतिले दिएका यस्ता साना साना उपहारलाई चिनौँ, माया गरौँ र संरक्षण पनि गरौँ साथीहरू। आज भोलि फेरि कुन बाटोले कहाँ पुर्याउँछ थाहा छैन, तर यस्तै सामान्य दिनहरूका असामान्य सम्झनाहरू नै पछि गएर सबैभन्दा सुन्दर यात्रा बन्ने रहेछ साथीहरू। हामी हिँड्दा हिँड्दै अब दाउरा पनि लिएर जाने भनेर साथीहरू दाउरा बोक्न लागेको है। भाउजू र म चाहिँ दाउरा बोक्दैछौँ। दाइले हिजो मात्रै नारायणीबाटै झिकेर जम्मा गरेर राख्नु भएको रहेछ, त्यही हामी चाहिँ माथि उकाल्दैछौँ साथीहरू। ल अघि टिपेर ल्याएको कुन्द्रुक चाहिँ काट्दैछ साथीहरू। अब सानो सानोमा त यसलाई हामीले वन काँक्रा भन्थ्यौँ, काँचै खान्थ्यौँ, तर तरकारी चाहिँ मैले पहिलोचोटि खाँदैछु साथीहरू यो चाहिँ होइन। अब तरकारी काट्ने चाहिँ मेरो बुहारी हो साथीहरू, म चाहिँ अहिले माइतमा छु। हामीलाई चाहिँ यो तरकारी कसरी खाइन्छ भनेर थाहा नभएर होला साथीहरू, कलिलो कलिलो मात्रै मिठो हुन्छ भन्ने सुनेको भएर हामी चाहिँ कलिलो कलिलो मात्रै काटेर राख्यौँ र अब अरू छिपेको चाहिँ हामीले फाल्ने भयौँ साथीहरू। हेर्नुहोस् त, आधाभन्दा बढी त फाल्नै पर्यो होइन। यो चाहिँ आधी आधी चाहिँ बुङ्गुरलाई, अब बुङ्गुरले खान्छ, अब यो चाहिँ काटेर भाग राखेको थोरै चाहिँ अब मान्छेले खाने, थाहा नभएर हो कि के हो साथीहरू भन्नुहोस् त। यो छिपेको खान मिल्छ कि मिल्दैन, भिडियो हेरिरहनु भयो भने हामीलाई भनिदिनु होला। अनि तरकारी चाहिँ अब पकाउन सुरु भयो साथीहरू। म चाहिँ तरकारी पाकुन्जेल चाहिँ म सँगै थिएन, भिडियो अपुरो भयो साथीहरू। ल हेर्नुहोस् त, पकाउँदैछ बुहारीले पकाउँदैछ, म चाहिँ बाहिर गएको थिएँ, तर तरकारी चाहिँ पाकिसकेको रहेछ। म पुरा भिडियोमा चाहिँ पकाएको भिडियो चाहिँ हाल्न पाइनँ साथीहरू। जङ्गली तरकारी अर्ग्यानिक तरकारी हो साथीहरू, यस्तो खाना पाउन त भाग्यको कुरा हो होइन त। अहिले त अब विषादी हालेको तरकारी मात्रै पाइन्छ बजारमा, यस्तो अर्ग्यानिक बिना औषधिको तरकारी त कहाँ देख्न पाइन्छ त होइन त साथीहरू। ल यतिको चाहिँ बन्यो। माइतमा होटल भएको कारणले बिहानको समयमा काम धेरै हुने भएकोले कोही अगाडि कोही पछाडि खाना खाइन्छ, त्यही भएर आधी जतिले खाना खाइसक्यो र यो भागी पछि म चाहिँ पछि लास्टमा परेँ साथीहरू, म बाहिर गएको भएर। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छैन त दाल तरकारी भात। आजको भिडियो यति नै, मन परे माया गरिदिनु होला, साथ रहनु होला। फेरि अर्को रमाइलो यात्रामा भेटौँला साथीहरू। Bye bye.